सभामा पाल्नुभएका सम्पूर्ण अग्रज दाइ दिदीहरू, भाइ बहिनीहरू, सम्पूर्ण यस मण्डली लगायत सम्पूर्ण मण्डलीबाट पाल्नुभएका अग्रज पास्टरज्यूहरू र सम्पूर्ण भाइ बहिनी र दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई एलिस्ना नानीको म चाहिँ बाजे पर्छु साइनोले, मिलन मेरो भान्जा, अनि उसको बाजेको तर्फ या चाहिँ हाम्रो पारिवारिक तर्फबाट यहाँहरूलाई अति धेरै धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र अब मैले भन्नु त केही छैन यहाँ, अब हजुरहरूको म चाहिँ अब विश्वासी परिनँ, तैपनि लगभग लगभग सानोतिनो विश्वासी जतिकै हजुरहरूको के भन्छ यो शब्दहरू अनि प्रभुको वचनहरू मोटामोटी रूपले अब आफ्नो दाइभाइ आफन्तहरू हुनुभएको नाताले पनि र म धेरै कुराहरू चाहे जहाँको होस् जस्तो होस्, चाहे एउटा झाडुवाले किन नहोस्, चाहे एउटा ठेलावाले किन नहोस्, या त ठुला बडा साना जसको पनि राम्रो कुरा हुनुपर्छ, असल कुरा हुनुपर्छ भन्ने चाहन्छु। र असल कुरा जसको भए पनि मलाई अति राम्रो लाग्छ। र यो बाइबलको वचनहरू पनि धेरै वचनहरूले मेरो जीवनमा पनि राम्रो सकारात्मक रोल गरेको होला। तथापि अब अलिक गहिरो अध्ययन चाहिँ मैले गर्न सकेको छैन। तथापि अब धेरै कुराहरूले वचनहरूले छुने नै भयो होइन। सबै धर्मको एउटा के हुन्छ, राम्रो पक्ष हुन्छ, त्यो राम्रो पक्षले सबैलाई छोएकै हुनुपर्छ भन्ने लाग्छ। र अब नानीको जहाँसम्म उपचारको क्रममा अब मलाई चाहिँ लाग्छ पृथ्वीमा भएको लगभग अप्टिमम लेभलको प्रयास भयो र पनि नानीलाई बचाउन सकिएन। अघि पास्टरज्यूले भन्नुभयो अब बाइबलको वचनमै छ। अब बाइबल भन्ने कुरा त अब ईश्वरीय होइन, एउटा वचन हो भनेपछि अब उहाँहरूको अगाडि वचनको अगाडि हामीले सारा प्रयासहरू गर्नु पनि एउटा अनर्थै होला। तथापि मानव जीवनमा अब अपरिहार्य कुरा पनि हुन आउँछ, त्यसैले हामी गऱ्यौँ, तथापि त्यो गर्न सकिएन। यद्यपि यो क्रममा पक्कै पनि मलाई लाग्छ साधारण मानिसले त्यो कुराहरू ग्रहण गर्न र त्यो कर्महरू गर्न धेरै अप्ठ्यारै हुन्छ र त्यो असम्भव लाग्छ।
Disconnected.
ताकि यहाँको मण्डलीमा हुनुहुन्छ हाम्रो पास्टर दाई याम बेगा दाई र दिदी सुशीला बेगा दिदी, उहाँहरूको कर्म एउटा नानीको लागि अब उहाँहरूको जति पनि कर्महरू भयो यसलाई हेर्दाखेरि लाग्छ कि मलाई पक्कै पनि हिजो सृष्टि हुँदाको अवस्थामै उहाँहरूलाई पनि बाइबलीय आधारबाटै परमेश्वरले चुनेरै पठाउनु भएको होला, त्यस्तो लाग्छ मलाई। ताकि उहाँहरूको अति ठुलो योगदान रह्यो, त्यसलाई जति नै व्याख्या गरे पनि हामी सक्दैनौँ। र अर्को कुरा म के भन्न चाहन्छु यो दौरानमा भने, नानीलाई पनि एउटा प्लानिङ भएरै एउटा प्रभुको इच्छामा एउटा उहाँको योजनामै नानीलाई पनि सृष्टि गरेको हुनसक्छ, ताकि एउटा नानीले गर्दाखेरि संसारलाई एउटा धेरै ठुलो शिक्षाको बाटो, जसले चाहिँ असल कुरा सोच्छ, सोच्ने जमर्को राख्छ, धेरै ठुलो शिक्षाको स्रोत पनि हाम्रो नानी एलिस्ना बन्न पुगेको मलाई महसुस भएको छ। किनकि समाजमा जो चाहिँ कुकर्म गर्छन्, जो चाहिँ कुबाटोलाई रोज्छन्, क्षणिक त्यस्तो कुकर्महरूले गर्दाखेरि दीर्घकालीन त्यसको असर के पर्छ भन्ने कुरा चाहिँ सोच्नुहुन्न उहाँहरूले। उहाँहरूको लागि पनि एउटा समाजको लागि, संसारको लागि एउटा अध्याय हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यहाँ रहनुहुने सम्पूर्ण हामी जे जति छौँ, म एउटै अनुरोध गर्न सबैलाई चाहन्छु। मैले बारम्बार हरेक स्टेजमा भन्ने गर्छु, मान्छे ठुला बडा होइन, मान्छे असल बन्नुपर्छ। ठुला बडा भएर देश बिग्रियो, हाम्रो नेपाल त कहाँ पुग्यो पुग्यो ठुला बडाले गर्दा। ठुला बडा भनेका देशमा भ्रष्टाचार गर्ने, सानो मसिनोलाई थिच्ने, गरिब गुर्बालाई चाहिँ शोषण गर्ने, कसैको अन्याय अत्याचारमा चाहिँ आवाज नउठाउने, सहयोग नगर्ने, आफू विलासी जीवन बिताउने र साराका सारा अरूको पसिनामा शोषण गर्ने, यस्ता ठुला बडाले गर्दाखेरि देश दुनियाँ संसार बिग्रेको अवस्थामा हजुरहरू जस्तो कुशल व्यक्तिले गर्दाखेरि, असल व्यक्तिले गर्दाखेरि यदा कदा हामी समाजमा साना ठुला बिचरा गरिब गुरुबाहरूले पनि बाँच्ने आशाहरू पलाएको देख्छु। यो धेरै राम्रो कुरा हो। हजुरहरूले असल काम गर्नुहुन्छ। र म अर्को पनि भन्न चाहन्छु यो दौरानमा, अब म पनि एउटा परिवारको नाताले गर्दाखेरि धेरै ठुलो सोचहरू सोच्न बाध्य भइन्थ्यो। तथापि अब हरेक कुराले गर्दाखेरि कति सकियो कति सकिएन यो एउटा ठाउँमा होला, तथापि सक्ने जति गर्न कोसिस गरियो। र म यो दौरानमा के भन्न चाहन्छु भने तपाईँहरूको समाज एउटा मण्डलीले गर्दाखेरि अब योभन्दा 15-20 वर्ष अगाडि त यदा कदा मात्रै देखिनुहुन्थ्यो होइन, विश्वासी साथीभाइहरू दिदीबहिनीहरू। अब अहिले आएर ठाउँ ठाउँमा तपाईँहरूको विश्वासले गर्दाखेरि यस्तो मण्डलीहरू भएको छ। अब यसमा पनि म विश्वासी नभएको नाताबाट तपाईँहरूलाई धन्य भन्न चाहन्छु, किनकि त्यही नानी एलिस्ना नानीकै केसमा हेर्नुहोस्, यदि त्यो नानी कुनै अरू धर्म कुनै अरू समाजमा भएको भए सायद काठमाडौँ जस्तो ठाउँमा नानीको अन्तिम संस्कारमा दुई चारजना बाहेक हामी हुने थिएनौँ, किन यो मैले धेरै ठाउँमा भोगेको कुरा हो। त नानीको अन्त्येष्टिको क्रममा त्यति धेरै सयौँ तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसको लागि पनि म हजुरहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। र यो भएको सम्भव भएको पनि पक्कै तपाईँहरूको चोखो मनले पवित्र आत्माले एउटा जुन तपाईँहरूले प्रार्थना गर्नुहुन्छ, यसरी सभा गर्नुहुन्छ, एक आपसमा मायाको भाव बनाउनुहुन्छ, त्यसको रिजल्ट हो। त्यसले गर्दाखेरि यो सारा कुरा छँदैछ। र म समष्टिमा अब धेरै कुरा भन्न चाहन्न। अब नेपालमा फेरि फेरि पनि अब तपाईँहरूमाथि पनि दमन हुने कुराहरू पनि चलिरहेको अवस्था हो, तर सम्भावना छैन होइन। म त भन्ने गर्छु, म अविश्वासी मान्छे, तर म हिन्दू जस्तै होला या म किराँती हो, तर पनि अब हिन्दू साथीभाइले भन्छन् क्रिस्चियनले यस्तो गर्यो उस्तो गर्यो, ल सक्न लाग्यो, यो विदेशी उ गर्यो, यस्तो यस्तो गर्यो भने अब नाना थरीका उनीहरूको हुनु। अब यहाँ विश्वासी धेरै हुनु त सबै हिन्दूवादीको कारण हो मलाई चाहिँ लाग्छ। किन हिन्दूज्यूहरूले पुरोहित पण्डित सबैले के गर्नुहुन्छ, थिचोमिचो बाहेक केही गर्नुहुन्न। अनि थिचोमिचो गरेपछि जहाँ थिचोमिचो हुन्छ त्यहाँ त पक्कै पनि प्रभुको भनौँ या भगवानको भनौँ या ईश्वरीय शक्ति त पक्कै प्रकट हुन्छ। किन ईश्वरले कहिले पनि नराम्रो कुराको लागि सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन, चाहे त्यो हिन्दूले गरेको होस् या जसले। अब हजुरहरूको झन् परम पिता परमेश्वर त अब हजुरको लागि साथ हुने भइहाल्नुभयो। अब त्यसले गर्दाखेरि यो कुरा हो। अब अन्तमा म के भन्न चाहन्छु भने पीडा अति धेरै पीडा छ नानीको बुवालाई, आफ्नो घरभित्रको व्यक्तिलाई र विशेष यहाँ दिदी दाईहरूलाई। अब यो पीडा हामीले लिन पनि जहिले हामीले नेगेटिभ सोच गऱ्यौँ भने हामी नेगेटिभ नेगेटिभ भएर जान्छौँ, तल झर्दै जान्छौँ। हामी अब अगाडि बढ्नु पर्यो फर्दर समयको लागि। किन हजुरहरूले यस्तो हातहरू फैलाउनु भएको छ ताकि यो हातहरू चाहिँ 50 वर्षसम्म यस्तो सुमार्गको लागि यो हातहरू अति जरुरी छ। त्यसले गर्दाखेरि हजुरहरूले अझ साथ एउटा आँट हिम्मतका साथ अब हाम्रो राजा वीरेन्द्रदेखि लिएर सारा सन्तति उहाँलाई कसले लान सक्छ? यसो सम्झिँदा त कालले पनि नलगिहाल्नु पर्ने हो होइन, सारा हजारौँ सेना मेना दुनियाँ भएको ठाउँमा, तर पनि त्यो सम्भावना भएन ताकि हामी साधारण व्यक्तिले लिएको मृत्युभन्दा उहाँको त्यस्तो प्रकारको मृत्यु भयो। त्यस्तै अब ग्रेट ब्रिटेनको अब लेडी डाइना होइन, अब महारानी, उहाँको पनि प्लान अनुसार नै भयो होला, ताकि कसैले केही गर्न सक्नु भएन, उहाँलाई बचाउन सक्नु भएन। त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुरा त्यसरी भएको होला। हामी त्यही सम्झेर त्यही बुझेर अब हजुरहरू जस्तो व्यक्तित्व अझै पनि यो नेपाललाई, यो समाजलाई अति धेरै खाँचो छ। किनभने अब यो समाज त यस्तो छ अहिलेको अवस्थामा हजुरहरूले देखिराख्नु भएको छ, नेपालमा जे तन्त्र जे तन्त्र भन्दै पनि भयो, अहिलेसम्म भइरहेको छ। अब त नेपाल त लुटतन्त्रमा गइसक्यो। त्यसले गर्दा पनि तपाईँहरू जस्तो व्यक्तित्व जहिले खाँचो छ। अझ पनि दाई दिदी, सुशीला दिदी, यहाँ हाम्रो याम दाई जस्तो व्यक्तित्व हजुरहरूको मण्डलीबाट, हाम्रो समाजहरूबाट उहाँहरू जस्तो व्यक्तित्वलाई प्रोत्साहित गर्न जरुरी छ। र अन्तमा म नेपाल लगायत संसारबाट नानी एलिस्नाको लागि हामीले जति पनि सहयोग गर्नुभयो, उहाँहरूले हामीले जति पनि सहयोग गर्नुभयो, उहाँहरू सबै सहयोगी हातहरूलाई हामी एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र आउँदा दिनहरूमा पनि सबैजना हजुरहरू यसरी नै आफ्नो यो अब हेर्दा त यसो सङ्गठन जस्तो लाग्छ, तर नै हजुरहरूको आत्मिक सङ्गठन अति मलाई ईर्ष्या लाग्छ। सबैलाई भन्ने गर्छु, सङ्गठन आत्मिक रूपमा होस् या धार्मिक रूपमा होस् भने क्रिस्चियन सोसाइटीको जस्तो होस्। हुन त अब सुनिन्छ तपाईँहरूको बिचमा पनि धेरै खालको होला, तथापि तपाईँहरूको परम प्रभु परमेश्वर र तपाईँको बाइबल त एउटै हो जस्तो मलाई लाग्छ। र यसो भन्दै र म हजुरहरूको सम्पूर्ण यो कार्यक्रमलाई एकदम उच्च सम्मान गर्दै हजुरहरूको यो नानीको जुन कार्यक्रम गर्नुभयो र बिरामी अवस्थादेखि अहिलेसम्मको सम्पूर्ण गतिविधिहरू जे जसरी गर्नुभयो, म यहाँहरूप्रति अति अति आभारी र कृतज्ञ छु। र हजुरहरूलाई फेरि फेरि पनि धन्यवाद भन्न चाहन्छु।